गरोस्।
सतिदेबिको गाण्डीभ सुनाउँछु।
प्लिज।
म सतिदेवी, सतिदेवी यादव, यादव मेरो पतिदेवलाई नहोला। म सतिदेवी, सतिदेवी यादव, यादव मेरो पतिदेवलाई नहोला, तर यति त मेरो पतिलाई पनि पक्कै याद होला कि महादेवकी सतिदेवी र म उस्तै गरी पग्लिँदै झरेर सिद्धिएथ्यौँ, जसरी जुनको शीतलता शीत लतामा झरेपछि सिद्धिन्छ। फरक यति हो कि सतीका पिता दक्ष प्रजापतिले महादेवको हातमा निम्तो स्वरूप फुलको थुङ्गा नराखिदिँदा सती जिउँदै जलिन्, अनि मेरो पिताले मेरो पतिको हातमा दाइजो स्वरूप मोटरसाइकलको चाबी राखिदिन नसक्दा मलाई जिउँदै जलाइयो। जब दन्कियो आगो मेरो आत्मा, जब दन्कियो आगो मेरो आत्मा, सबै जल्यो केवल बाँकी रह्यो मेरो आत्मा। जब दन्कियो आगो मेरो आत्मा, सबै जल्यो केवल बाँकी रह्यो मेरो आत्मा। आज बोकेर यही आत्मा यो जुन जलेको रातमा म मेरा पति बस्ने बच्चालाको आँगनमा उभिएकी छु र बजाउँदै भीमको पौन्द्र म ललकारिरहेकी छु, भीम जस्तै बलिया मेरा श्रीमानलाई। शिरमा मान नभएका मेरा श्रीमान बाहिर आऊ, शिरमा मान नभएका मेरा श्रीमान बाहिर आऊ, तर नडराऊ आगोसँग हार खाएको मेरो अनुहार हेरेर, किनकि मेरो अनुहार भन्नु पनि त तिमीले नै बनाएको एउटा कुरूप पेन्टिङ मात्र न हो। फरक यति हो कि तिमीले क्यानभास बनाएको थियौ मेरो शरीरलाई, रङको लेदो बनाएको थियौ तिमीले नै छर्किएको मट्टी तेल, अनि कुची बनाएको थियौ तिम्रै हातमा बलिरहेको सलाईको काँटीलाई। आँखा चिम नगरी अन्तिमचोटि हेर तिम्रा हातहरू, आँखा चिम नगरी अन्तिमचोटि हेर तिम्रा हातहरू, यी तिनै हात हुन् जसले रातमा र मातमा मात्र मेरो साथ दिए। आँखा चिम नगरी अन्तिमचोटि हेर तिम्रा हातहरू, यी तिनै हात हुन् जसले रातमा र मातमा मात्र मेरो साथ दिए। तिम्रा तिनै हात हुन् जसले मेरा दाइजो दिन सक्दैनथे, तिनका हात भाँचिदिए। यी तिम्रा तिनै हात हुन् जसलाई बाँसघारीमा सर्पले टोक्दा मैले मेरो मुखले विष चुसेर फालिदिएकी थिएँ, र तिम्रा तिनै हात हुन् जसले मेरो मुखमा विषको बोतल कोचिदिए। यसरी त मलाई मेरी आमाले सानामा जुकाको औषधि पनि कोचेकी थिइन्। आँखा चिम नगरी अन्तिमचोटि हेर तिम्रा खुट्टाहरू, यी तिनै खुट्टा हुन् जुन खुट्टाको पानी पिएर मात्रै म कुनै दिन खुट्टा टेक्न सक्ने भएकी थिएँ। र तिम्रा तिनै खुट्टा हुन् जसले मेरो गर्भिणी पेटमा त्यतिखेर खुट्टा बजारे जतिखेर मेरो पेटभित्रकी छोरी भर्खरै खुट्टा चलाउन थालेकी थिए। तिम्रो यो अन्यायको अध्याय अन्त्य गर्न मैले अर्जुनसँग उसको गाण्डी मागेर ल्याएको छु र यसलाई चलाउन मलाई कुनै कृष्णले भगवद् गीता पढाइरहनु पर्दैन, किनकि मलाई थाहा छ वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यनि संयाति नवानि देही। आज लिएरै जानेछु म तिम्रो फोक्सोबाट सास, र त्यही सासले म भर्नेछु सजाएका नाम लेखिएका यति धेरै बेलुनहरू कि छोरो जन्मिएको हरेक घरको मूल ढोकामा खबरदारीको एउटा एउटा बेलुन झुन्ड्याउन पुगोस्, ताकि भविष्यमा कुनै पनि छोरीको जिन्दगीको बेलुन दाइजोको काँडामा ठोकिएर फुट्नु नपरोस्।